हेलो एभ्रिवान, मेरो नाम अर्जुन श्रेष्ठ। आज म कुरा गर्न गइरहेको छु क्विकबुक्स अनलाइन एउटा सफ्टवेयरको बारेमा, जुन सफ्टवेयर चाहिँ विदेशमा अत्याधिक मात्रामा एकाउन्टिङ पर्पजको लागि चलाउने गरिन्छ। जस्तै नेपालमा अथवा इन्डियामा ट्याली युज गरे जस्तै, ट्याली जस्तै सफ्टवेयरहरू युज गरे जस्तै युएस जति पनि डेभलप कन्ट्रीहरू छ युएसमा, अरू अस्ट्रेलियातिर चाहिँ युकेमा पनि क्विकबुक्स एकदमै बढी युज गरिने एकदम पपुलर सफ्टवेयर हो। र यसको बारेमा किन म सिकाउन गइरहेको छु, किन म भन्न गइरहेको छु भन्दाखेरि अहिलेको मार्केटमा क्विकबुक्स सिकेको मान्छे अनलाइन फ्रिलान्सिङ एकाउन्टिङको रूपमा काम गर्नको लागि एकदमै सुइटेबल हुने भएकोले यो अहिलेको युथहरूको लागि, हाम्रो लागि चाहिँ क्विकबुक्स अनलाइनको नलेज एकदमै इम्पोर्टेन्ट छ। त्यस कारणले गर्दाखेरि म यस विषयमा भिडियो बनाउन गइरहेको छु। सुरुमा गर्नुपर्छ भन्दाखेरि क्विकबुक्स अनलाइन भन्ने एउटा साइटमा जानुपर्छ। मैले त्योभन्दा अगाडि एउटा आफ्नो के गर्नुपर्छ, फ्रेस जिमेल बनाउनुपर्छ, नयाँ जिमेल हुनुपर्छ, ताकि अलरेडी कुनै पनि क्विकबुक्समा युज नगरेको अनलाइन एउटा जिमेल हुनुपर्छ। र त्यसबाट आफ्नो ब्राउजरमा खोलिसके पछाडि क्विकबुक्स, यो इन्टुइट क्विकबुक्स भन्नेमा एउटा वेबसाइट छ, यसमा जान सकिन्छ। ल म यहाँ गएँ। एकदम अब म यहाँ गइसके पछाडि सुरुमा मैले के गर्नुपर्छ भन्दाखेरि सुरुमा मैले आफ्नो एकाउन्ट बनाउनुपर्छ है, एकाउन्ट बनाउनु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि सुरुमा म वेबसाइटमा जान्छु, quickbooks.intuit.com भन्ने। यो इन्टुइट भनेको चाहिँ यसको मेन कम्पनीको नाम इन्टुइट हो, त्यो भित्रको प्रोडक्टहरू यो क्विकबुक्स भनेको त्यो भित्रको पनि प्रोडक्ट हो। अब म यहाँ गइसके पछाडि म प्राइसिङमा जान्छु, प्राइसिङमा र यहाँ गइसके पछाडि अब यहाँ विभिन्न प्याकेजहरू छन् क्विकबुक्सका, जस्तै सिम्पल स्टार्ट भन्ने छ, इसेन्सियल भन्ने छ, प्लस भन्ने छ, अर्को एडभान्स भन्ने यो प्याकेजहरू छ। अब यो भनेको चाहिँ खासमा बिजनेसहरूले यसलाई बाई गरेर पर्चेस गरेर अनि युज गर्ने सफ्टवेयर हो। तर हामीलाई सुरुमा यसको बारेमा सिक्नको लागि चाहिँ फ्री ट्रायल लिएर पनि हामी सिक्न सकिन्छ, जसको पिरियड 1 महिनासम्म हुन्छ। त्यस पछाडि फेरि सिक्न मन लाग्यो भने नयाँ जिमेल बनाएर फेरि यही प्रोसेसबाट हामीले के गर्न सकिन्छ, नयाँ बनाएर फेरि सिक्न सकिन्छ। अब यहाँनिर प्राइसिङमा म यसमा जान्छु, एउटा यो प्लसमा, यसमा फ्री ट्रायलमा जान्छु र म यहाँ गए पछाडि अब यहाँनिर मैले रजिस्टर गर्नुपर्ने हुन्छ। यो ड्यासबोर्ड खुल्दैछ। यो खुलिसके पछाडि मैले आफ्नो यहाँ डिटेल्सहरू हाल्नुपर्ने हुन्छ। यसमा इमेल भनेको छ, अब इमेल मेरो यो इमेल हाल्नु पर्यो। यसमा इमेल मेरो छ atsadvisors5, atsadvisors5@gmail.com। यो मेरो इमेल भयो। अब फर्स्ट नेममा एटिएस राख्छु, लास्ट नेममा एडभाइजर्स राख्छु। यसमा तपाईँहरूले आफ्नो नाम अथवा जे पनि राख्न सक्नुभयो। यो भनेको फ्री ट्रायल हो सिक्नको लागि। पासवर्ड आफ्नो कुनै एउटा स्ट्रङ पासवर्ड राख्नु पर्यो। यसमा एउटा आफ्नो पासवर्ड सेटअप गरेँ। अब यहाँ फोन नम्बर रिकमेन्ड भन्छ, राखे पनि भयो नराखे पनि भयो। अब म अगाडि बढ्छु। यसमा के भन्दैछ, sorry, this user ID is already taken भन्यो। अब यहाँ के भयो भन्दाखेरि मैले चाहिँ यसबाट अलरेडी के गरिसकेको छु, यो आइडीबाट त मैले पहिल्यै कुनै पनि एकाउन्ट भनेको ऊ एकाउन्ट त बनाइसकेको रहेछ, त्यो भएर यसबाट मिलेन। अब मैले के गर्नु पर्यो, तरिका यही हो, मैले यहाँ साइन इन चाहिँ गर्न सक्छु। मतलब यो आइडीबाट मैले अलरेडी एकाउन्ट बनाइसकेको रहेछु। अब यसबाट मैले साइन इन गर्न सक्छु है। तपाईँहरूले त्यसरी नै नयाँ बनाएर लगइन के अरे रजिस्टर गर्नुहोला र रजिस्टर भइसके पछाडि चाहिँ अनि के गर्नु पर्यो, यहाँ लगइन गर्न पर्यो, साइन इन गर्न पर्यो।
अब मैले चाहिँ यसबाट अलरेडी रजिस्टर गरिसकेको हुनाले म अब यहाँ पासवर्ड हाल्नुपर्छ। मैले पासवर्ड बिर्सेको छु। म यो मेरो नम्बरमा एउटा कोड पठाउँछु। मेरो मोबाइलमा अब कोड आउँछ। क्विकबुक्सबाट कोड आइसकेको छ। अब म यो कोड यसमा हाले पछाडि मेरो यो लगइन खुल्छ। 46873। अब म कन्टिन्यू गर्छु यहाँबाट। नेभर भेरिफाई भयो। ल, अब म न्यू पासवर्ड हाल्छु। ल, मैले पासवर्ड हालिसकेँ। अब म लगइन हुँदैछु। ल, लगइन अब यति भइसके पछाडि मलाई के गर्नु पर्यो भन्दाखेरि चुज your company. मैले के गर्नु पर्यो, कम्पनी कुन कम्पनी बनाउने, मैले त्यो कम्पनी बनाउनु पर्यो। जस्तै ट्यालीमा हामीले कम्पनी सेटअप गरे जस्तै यहाँ पनि सुरुमा कम्पनी सेटअप गर्नु पर्यो। मतलब कुन कम्पनीको चाहिँ अब मेरो कम्पनीको नाम के हो, मेरो कम्पनीले गर्ने कुराहरूको बारेमा यहाँनिर इनपुट गर्न पर्यो। अब म मेरो कम्पनीको नाम राख्छु। यहाँनिर यो खोल्दैछ, अलिकति टाइम लाग्यो जस्तो छ। क्विकबुक्स भनेको एकदमै पपुलर छ, यो तपाईँहरूले यसो सर्च पनि गर्न सक्नुहुन्छ। क्विकबुक्स जिरो भनेको एकदमै पपुलर हो। विदेशतिर जाँदाखेरि पनि अथवा नेपालै बसेर पनि काम गर्छु भन्दाखेरि एकदमै पपुलर छ यो। नेपालै बसेर बाहिर काम गर्छु भन्नुहुन्छ भने पनि it's possible. म बिजनेसको नाम राख्छु, मेरो यो राखौँ। You can try other name also है। एजुकेसन ट्रेनिङ म राख्छु, एकाउन्टिङ। नेक्स्ट गर्छु। What kind of business is this, यो कुन टाइपको व्यवसाय हो भन्ने भनेको छ। यो भनेको कम्पनीको नेचरमा छ, कम्पनी। नेक्स्ट गर्छु। अनि त्यस्तै गरी यहाँ के भनेको छ भन्दाखेरि what apps do you use for your business. अब मैले चाहिँ मेरो बिजनेसको लागि अहिलेसम्म कुन एप्स युज गरिरहेको छु भनेको छ। अब म यहाँ एक्सेल जे भन्दा हुन्छ, एक्सेल भन्दा पनि भयो। नेक्स्ट गरौँ। अब what do you want to do in QuickBooks, क्विकबुक्समा के गर्न चाहनुहुन्छ भन्ने भनेको छ। अब यो track VAT, send tax invoice अहिलेको लागि स्किप गर्दा भयो, अथवा कुनै सिलेक्ट गर्दा पनि हुन्थ्यो। What should we do first, set up invoice to get paid or track receipt and expenses, यो गर्दा हुन्छ। नेक्स्ट गरौँ। Link account and see everything in one place, bank एकाउन्टहरू link गर्नु भन्ने छ, अहिले हामीलाई परेन, सिक्नको लागि हो, स्किप गरौँ। अब how do you track your receipt today भनेको छ। How do you track your receipt today भनेको चाहिँ अहिलेको लागि स्किप नै गरौँ अहिलेलाई। त्यस्तै गरी keep your receipt and maximize deduction भनेको छ। यो कुराहरू अहिले स्किपै गरौँ, स्किप गर्ने अप्सन भएकोमा हामीलाई, किनकि यो सिक्नुको लागि हो। Now let's set up invoice भनौँ। अब हाम्रो के भयो भन्दाखेरि बिजनेस सेटअप चाहिँ भइसक्नै लागेको छ। We are almost ready to dive in हो। अब let's go भन्ने हो। अब यति भए पछाडि मेरो बिजनेस चाहिँ के भयो, सेटअप भयो है। ल, अब यसरी मेरो ड्यासबोर्डमा आइसकेको छ। अब यहाँ मैले यहाँनिर आफ्नो लोगोहरू पनि राख्न सक्छु हैन। अब इन्ट्रीहरू गर्न यहाँनिर आफ्नो लोगोहरू पनि फोटो लगाउन सकियो। अब यो भित्र काम गर्ने भनेको यो भित्र हो। अब यसरी हामीले क्विकबुक्समा बिजनेसको एकाउन्ट अथवा सुरुमा कम्पनी सेटअप चाहिँ यसरी गर्न सकिन्छ, लगइन चाहिँ यसरी गर्न सकिन्छ। अब यति भइसके पछाडि अरू गर्नुपर्ने एकाउन्टिङको कामहरू, इन्ट्रीको कामहरू, सेटिङहरूको कामहरू धेरै हुन्छन्। ती कुरा अब आगामी भिडियोमा बिस्तारै बिस्तारै फेरि म हाल्दै जानेछु। र अहिलेको लागि सुरुमा बिजनेस लगइन गर्नको लागि कसरी गरिन्छ त्यो तरिकाको बारेमा चाहिँ मैले यहाँनिर यति गरेँ। अब बाँकी भिडियोहरूमा यसको सेटिङको बारेमा, यसको चार्ट अफ एकाउन्टको बारेमा र अरू जति पनि रिपोर्टहरू छ त्यो बारेमा म भिडियोहरू क्विकबुक्सको बारेमा हाल्दै जानेछु। अहिलेलाई यति नै, धन्यवाद।